रूपमा चाहिँ छ। किनकि यसले यो हिँड्दाखेरि पनि 10 जना टुरिस्ट बाटा निस्केर फोटो खिच्छ। अनि यो हात्ती इट्सेल्फ नै आकर्षण हो। त्यसकारण यसलाई चाहिँ अब पालनलाई अलिकति समस्या छ, चरीचरणलाई समस्या छ। अब जहाँ जसले अब चरीचरण अलि सङ्घीय मन्त्रालय अन्तर्गत पर्छ, हामीले त्यसमा पहल गरिरहेका छौँ। अघिल्लो मन्त्रीज्यू ऐनबहादुर शाहीसँग पनि हामीले पटक पटक छलफल गऱ्यौँ र विभाग पनि पोजिटिभ छ। अब अलिकता एउटा नियमावली बनाउने सन्दर्भमा चाहिँ त्यो नियमावली गएर वन मन्त्रालयमा अड्किरहेछ। अहिलेको अपडेट चाहिँ त्यो हो। अब वार्डेन साहबहरू पनि पोजिटिभ हुनुहुन्छ। हामीलाई अहिले तत्काललाई चाहिँ घाँस चरीचरण मात्रै भयो भने यो ठुलो जनावर यो पर्यटनले राम्रो लय नलिइरहेको अवस्थामा चाहिँ बचाउन सकिन्थ्यो कि भन्ने हाम्रो अनुरोध हो। सचिवज्यूलाई यस्तो फर्म पऱ्यो भने यस्तो कुरा उठाइदिनु हुन मेरो अनुरोध छ। अब अर्को कुरा चाहिँ जस्तो अलिकता यो सचिवज्यूहरू यसरी जमघट हुने, हामी पर्यटन व्यवसायीहरू सधैँ यसरी जमघट हुन सक्दैनौँ। एउटा दुईटा कुरा राख्न मन लाग्छ। विशेष गरेर यो चितवनको पर्यटन र पर्सा निकुञ्जको पर्यटनलाई चाहिँ जोड्न जरुरी देखिन्छ, किनकि पर्सा चितवनमा अलिक फलीभूत भयो र चितवन सानो एरिया मात्रै हामीले संरक्षण गर्न थाल्यौँ भने यहाँका गोही गैँडाहरूलाई हेबिट्याट पुग्दैन, बाघलाई पुग्दैन। त्यसकारण अब हाम्रो के अनुरोध छ भने अलिकता यो पूर्वतिरको पर्यटनलाई चाहिँ अब हाम्रो यो बागमती प्रदेश उसले चाहिँ मन्त्रालयले चाहिँ सम्बन्धित मन्त्रालयले वनमा केही पैसा, पर्यटनमा केही पैसा, यो इन्फ्रास्ट्रक्चर विशेष गरेर निकुञ्जभित्र वा बाहिरलाई चाहिँ बाटाघाटा पुल पुलेसा बनाउनलाई चाहिँ केही पैसा 50 लाख दिनुभयो भने हामी 2 करोड कमाएर राज्यलाई दिन्छौँ। अब हाम्रो के विनम्र अनुरोध छ भने हाम्रो आवाज त्यहाँ पुगेन कि अथवा हाम्रो पहल भएन कि हामीले गर्न सकेनौँ कि, त्यो कुरा मलाई अलिकता लागेको छ। किनकि यो एसियाकै सौराहा अथवा चितवन राष्ट्रिय निकुञ्ज चाहिँ यस्तो डेस्टिनेसन हो जहाँ चाहिँ लाखौँ पर्यटक आएर चाहिँ इन्टरटेन गरेर जान्छन्। जहाँ संसारमा 10वटा उदाहरण दियो भने चितवन निकुञ्जको नि एउटा उदाहरण छ, जहाँ सामुदायिक सहभागितासहित संरक्षण भन्ने चाहिँ यो वर्ल्डकै नमुना हो। म अलि केही समय एउटा देश गएको थिएँ, त्यो देशमा जम्मा दुईटा हात्ती रहेछ, जङ्गली होइन त्यही पनि घरपालुवा। त्यो मध्ये एउटा मरेछ, अनि मरेपछि त्यो हात्तीलाई पनि कम्बोडिया पठाएछ। अनि हात्ती हामी कहाँ भएन, हाम्रो देश नाङ्गियो भनेर उहाँहरूले चाहिँ ठुलो सरकारी लेभलमै चाहिँ हामीसँग मिटिङ गर्नुभएको थियो। त्यसकारण मेरो के अनुरोध हो भने यो सबैको गहना हो। यो हामी अहिले तपाईँहरू 10-20 जना, हामी 20 जना मात्रै हात्तीको ओनर होइन, यो राज्यकै हो। यो राज्यको हात्तीलाई चाहिँ यो विशेष गरेर मन्त्रालयका सरहरूले चाहिँ हात्तीको स्वास्थ्य सम्बन्धी, हात्तीको पालन पोषण सम्बन्धी केही पैसाहरू विनियोजन गरिदिनु भयो भनेदेखि हाम्रो यो प्रतिकूल बेलामा चाहिँ यो हात्तीहरू पाल्नलाई सहयोग हुन्छ जस्तो लाग्छ। मैले दुईटा कुरा राखेँ। एउटा पूर्वतिर यो निकुञ्जभित्रका बाटाघाटाको कुरालाई चाहिँ प्रत्येक वर्ष 3 वर्षलाई चाहिँ 50-50 लाख छुट्याइदिनुहोस्। हामीलाई धेरै एकैचोटि पनि चाहिएन। हामीले चाहिँ आर्थिक ऐन नियमअनुसार 60 लाखसम्म उपभोक्ता समूहले चाहिँ खर्च गर्न पाउने चाहिँ ऊ छ। म कर्मचारी हुने बेलामा त्यसरी काम गरे हो, त्यसकारण त्यो पाइन्छ र त्यो उपभोक्ता समूह मार्फत खर्च गर्ने भयो भने हामीले म्याक्सिमम् आउटपुट दिएर पूर्वको चाहिँ बाटाघाटा बनाउँथ्यौँ र यो लिङ्क चाहिँ पर्सा निकुञ्जसँग जोड्न सक्थ्यौँ भन्ने एउटा कुरा भयो। अनि अर्को कुरा अलिकता यो प्रदेशसँग हाम्रो थोरै यो होहल्ला हुन लाग्यो। हाम्रो चाहिँ यो राष्ट्रिय निकुञ्ज हो, यहाँ वन्यजन्तुहरू बेलुकातिर घुम्छन्। अब यो अलि बार सारले चाहिँ अलिकता नियमन गर्नुपर्ने कुरा छ। त्यसकारण यसमा चाहिँ जस्तो प्रदेश स्तरीय उसमा चाहिँ छलफल हुने बेलामा यो क्राउडलाई चाहिँ अलिकति कन्ट्रोल गर्न पाए हुन्थ्यो भन्ने चाहिँ अब मलाई लाग्छ। त्यसकारण सचिवज्यूले तत्त फर्ममा उठेको कुराहरू चाहिँ राखिदिनु हुनेछ भन्ने मैले विश्वास ल्याएको छु। र अनि त्यसपछि अलिकता हाम्रो भौतिक पूर्वाधारहरू बाहिर चाहिँ हेर्दाखेरि सौरा यत्रो मान्छे आउँछन्, यति भिजिटर्स आउँछन्, सन्तुष्ट भएर पनि गएका छन्, सन्तुष्ट भएर गएकै कारणले यहाँ चाहिँ अरू मान्छे आउने हो। त्यसकारण अब हाम्रो बाटोघाटो पुल पुलेसामा चाहिँ अलिकता केही वर्षलाई अलिकता हाम्रो प्रदेशले धेरै ठुलो 2 करोड 5 करोड राख्न सम्भव छैन भने हरेक वर्ष यो सौराहालाई नै भनेर यो चाहिँ अलिकति बाटो अनि बत्ती यस्ता कुराहरूलाई चाहिँ केही पैसा विनियोजन गरिदिनु हुन चाहिँ मैले अनुरोध गर्छु। र अब हाम्रो यहाँ होटेल एसोसिएसन जो पर्यटन व्यवसायको संस्था छाता सङ्गठन छ, उहाँहरूले चाहिँ यो पर्यटनमा चाहिँ हरेक वर्ष एउटा एउटा इभेन्ट गरेर चाहिँ गर्नुभएको छ, चाहे रेबान होस् चाहे ह्यान होस्। अब चाहिँ यहाँले जुन यो हात्ती महोत्सव गरेको छ यसलाई चाहिँ निरन्तर क्यालेन्डरमा चाहिँ राखिदिनलाई चाहिँ अनुरोध गर्छु। धेरै पैसा होइन, 15-20 लाख रुपियाँ राखिदियो भने यहाँ काफी भइहाल्छ। अब त्यति कुरा पनि हाम्रो राज्यले हामीलाई चाहिँ गर्दैन भने हामीले चाहिँ यहाँ चन्दा उठाएर बियरसँग मागेर भिखमङ्गा तरिकाले चाहिँ हामीले म दुई चारवटा मिटिङ चाहिँ पोहोर साल हामीले गऱ्यौँ। गर्दाखेरि लास्ट आवरमा म दिन सक्दिनँ भनेर भन्ने यस्तो खाले समस्या छ। त्यसकारण आखिर यो पर्यटन आयो भने त पर्यटन व्यवसायलाई नै हुन्छ, राज्यलाई नै हुन्छ। त्यसकारण अब विशेष गरेर सचिवज्यूहरूलाई चाहिँ यो कुरा अलि विनम्र अनुरोध गर्न चाहन्छु। र अलिकता हाम्रो थोरै यो ट्रेनिङ एन्ड डेभलपमेन्टमा जस्तो अलिकता हाम्रा व्यवसायीहरूलाई अलि तालिम अध्ययन भ्रमण गराउनु पनि जरुरी रहेछ जस्तो लाग्यो होइन। हामीले केही वर्ष अगाडि 15-20 वर्ष अगाडि हामीले आसाम जाँदाखेरि त्यहाँबाट सिकेर आएर यहाँ घाँसे मैदान बनाउन थाल्यौँ। अहिले गैँडा खुसी भएर चर्छ। त्यसकारण हामीले हाम्रो यहाँको पर्यटन व्यवसायीलाई पनि प्रदेश स्तरीय उसबाट चाहिँ छिमेकी राष्ट्रहरूमा अथवा हाम्रै उसमा पनि अलिकति यो घुमाउन देखाउन लानुपर्छ कि जस्तो लाग्छ। अलिकति ट्रेनिङ सम्बन्धी पनि थोरै चाहिँ गर्ने, हाम्रा अभिवृद्धिहरू, क्षमता अभिवृद्धिहरू, नेचर गाइड ट्रेनिङ गरिदिनु पर्यो, हाउस किपिङका गरिदिनु पर्यो। त्यो अलिअलि थोरै पैसा चाहिँ यो पर्यटन समूहमा र पर्यटन मन्त्रालय अन्तर्गत विनियोजन भए धेरै राम्रो हुन्थ्यो। र अर्को यो अघि हाम्रो छुस्स भन्नुभयो एकजना साथीले, साँच्चीकै यो EIA चाहिँ जब प्रदेश आयो, मेरो होटेल चाहिँ मैले आजभन्दा 30 वर्ष अगाडि पर्यटन विभागमा दर्ता गरेँ, पर्यटनमा दर्ता हो। जब यो प्रदेशको संयन्त्र आयो अनि EIA आयो, मेरो एकजना साथी टिकाराम समथिङ चाहिँ ढकाल चाहिँ त्यो EIA गर्न आउनुभएको थियो। हाम्रो केही साथी 5-6 वटा होटेलको भयो, तर यो बेकारको झन्झट किन लगाइदिने? हामी पर्यटन स्तर भयो भने त्यसलाई सहजीकरण गर्नलाई चाहिँ अब पर्यटन मन्त्रालयले गरिदियोस् भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारण अब धेरै कुरा राख्न मन थियो, अलि समय लिमिटेड।
बागमती प्रदेशको एउटा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा आफ्नो वार्षिक नीति तथा कार्यक्रममा सम्बोधन नै गरेर हामीले विविध कार्यक्रमहरू यहाँ सञ्चालन गर्दै आइरहेका छौँ। तपाईँहरूलाई जानकारी नै छ। र हामीले झन्डै 15 करोड भन्दा बढी रुपियाँ यहाँको चाहिँ संस्कृति र यहाँको पर्यटन क्षेत्रमा बनाउनु पर्ने पूर्वाधारहरूमा यही वर्ष खर्च गर्दैछौँ। यो निरन्तर प्रत्येक वर्ष खर्च गर्दै आइरहेका छौँ हामीले। होला हामीले बनाएका पूर्वाधारहरू कतिपय अझै पनि अधुरा छन्, अपुरा छन्, त्यसलाई पुरा गर्नुपर्नेछ र त्यसलाई उपयोगमा ल्याउनु पर्नेछ। र त्यो गर्नका लागि हामीले स्थानीय सरकारहरूसँग समन्वय गरिरहेका छौँ र हाम्रा त्यस्ता पूर्वाधारहरू स्थानीय सरकारहरूलाई नै ह्यान्डओभर गर्दै र त्यसबाट प्राप्त हुने प्रतिफल प्रदेश सरकार र स्थानीय सरकारको बीचमा साझा बाँडफाँड गरेर अगाडि बढ्ने तयारीमा हामी छौँ। त्यो ढङ्गले नीतिगत सुधार गरिसकेका छौँ, हामीले कार्यविधि बनाइसकेका छौँ र अहिले क्रमैसँग हामीले विगतका वर्षहरूमा बनाएका पर्यटन पूर्वाधारहरूलाई अहिले ह्यान्डओभर गरिसकेका छौँ। हामीले अहिले भर्खर हिजो मात्रै पनि हाम्रो चाहिँ यो चितलाङमा निर्माण सम्पन्न भएको भ्यू टावर हिल स्टेसन त्यहाँको स्थानीय सरकारलाई हिजो मात्रै माननीय मन्त्रीज्यू गएर ह्यान्डओभर गरिसक्नु भएको छ। ककनीमा ह्यान्डओभर गरिसक्यौँ, सैलुङमा ह्यान्डओभर गरिसक्यौँ। हामीले थुप्रै ठाउँमा बनेका पूर्वाधारहरू अहिले उपयोगमा आइरहेका थिएनन्, अहिले उपयोगमा ल्याइरहेका छौँ। त्यसैले यसलाई थप प्रभावकारी बनाउनका लागि यहाँको भूमिका अलिक बढी सशक्त हुन जरुरी छ भन्ने मलाई लाग्छ। किनभने पर्यटन क्षेत्र सरकारले मात्रै चाहेर पनि हुँदैन, निजी क्षेत्रले मात्रै चाहेर पनि हुँदैन, दुईटाको संयुक्त सहकार्यमा मात्रै यो सम्भव छ। किनभने नेपाल सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट अथवा स्थानीय सरकारको तर्फबाट बनाउनु पर्ने पूर्वाधारहरू र पर्यटन विकासका लागि बनाउनु पर्ने नीतिगत सुधारहरूमा हामीले जोड दिने हो र त्यसमा हामीले जोड दिइसकेपछि त्यसलाई सशक्त ढङ्गबाट पर्यटकहरूलाई आफ्नो स्थानमा भित्र्याएर उहाँहरूलाई सेवा सत्कारबाट उहाँहरूलाई प्रभावित तुल्याएर यहाँ टिकाउने जिम्मेवारी भनेको यहाँहरूको नै हो। त्यसकारणले पर्यटनको विकासका लागि एउटा क्षेत्रको मात्रै सशक्त सक्रियताले सम्भव छैन। सरकारले गरेको लगानीलाई सार्थक बनाउनका लागि यहाँहरूको भूमिका त्यत्तिकै सशक्त हुन जरुरी छ भन्ने मलाई लाग्छ। किनभने पर्यटनमा विविधीकरण आवश्यक छ। वास्तवमा चितवनमा पर्यटनको विकासको एउटा मुख्य आधार भनेको हाम्रो चितवन राष्ट्रिय निकुञ्ज नै हो। प्राकृतिक क्षेत्र हो जसले हामीलाई भरपुर मनोरञ्जन दिन्छ, हामीलाई यहाँ बसौँ बसौँ लाग्ने बनाउँछ र हामी घुम्छौँ, जङ्गल सफारी जान्छौँ, हात्ती सफारी जान्छौँ, डुङ्गा सफारी जान्छौँ, यहाँका प्राकृतिक सौन्दर्यलाई हेरेर रमाउने गर्छौँ। यदि त्यो नभइदिएको भए यहाँको पर्यटनको विकास सम्भव थिएन। त्यसलाई यसलाई जोगाउनु तपाईँ हामी सबैको कर्तव्य पनि हो फेरि। त्यस कारणले यही कर्तव्य बोधका साथ हामीले अहिले केही कामहरू गरी पनि रहेका छौँ र हामीले गर्न जरुरी पनि छ। हामीले अहिले 3 चरणमा समग्र पर्यटनको विकासलाई अगाडि बढाइरहेका छौँ। तपाईँलाई थाहा छ, हाम्रो यो चरण भनेको सुधार र विविधीकरण नै हो।
हामीले हाम्रा पर्यटन पूर्वाधारहरूलाई सुधार गर्दै जाने र पर्यटनका उपजलाई विविधीकरणमा रूपान्तरण गर्ने हो। एउटा क्षेत्र मात्रै होइन, त्यो प्राकृतिक, धार्मिक, सांस्कृतिक र साहसिक भन्छौँ हामी। यो सबै चारवटै क्षेत्रलाई प्याकेजमा हामीले अगाडि बढाउन सक्यौँ भने मात्रै यहाँ पर्यटक भित्रने हो। हाम्रो प्राकृतिक सौन्दर्य छ, यहाँ हाम्रो धार्मिक पर्यटक आउन सक्ने थुप्रै सम्भावनाहरू छन्। देवघाटदेखि विक्रम बाबादेखि यहाँका चाहिँ थुप्रै धार्मिक स्थलहरू छन् जहाँ हामी हाम्रा पर्यटकहरू भित्राउन सक्छौँ। यहाँका सांस्कृतिक चाडपर्वहरू, यहाँका थारू कल्चर, यहाँको नेवारी कल्चर, यहाँका विविध किसिमका चाहिँ कल्चरहरू, सांस्कृतिक कल्चरहरू छन्। अहिले हामी प्रत्येक दिन चाहिँ हाम्रो थारू कल्चर सेन्टरमा चाहिँ जुन किसिमको चाहिँ हामी नाचहरू, गीतहरू सुन्ने गर्छौँ, त्यो एक किसिमको त्यो माहौल हेर्नका लागि पनि पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ। र यति मात्र होइन, हामी अब साहसिक पर्यटक गतिविधिले भरपुर बागमती प्रदेशलाई यो वर्ष त हामी एडभेन्चर फेस्टिभल नै मनाउन गइरहेका छौँ। त्यसकारण यो सबै कुराहरू हुन सक्यो भने मात्रै हामीले खोजेको र सोचेको जस्तो पर्यटनको समग्र विकास हुने हो। एउटा क्षेत्रको मात्रै विकास गरेर पर्यटन सम्भव छ भन्ने होइन। त्यसकारणले यसको विविधीकरणमा हामी जोड दिइरहेका छौँ र विविधीकरणमा जोड दिँदै गर्दाखेरि यसको प्रचार प्रसार र प्रवर्धन हाम्रो अर्को मुख्य एजेन्डा हो। हामीले बनाएका पर्यटक उपजहरूलाई हामीले व्यापक रूपमा डिजिटलाइज गरेर हामीले डिजिटल प्रवर्धन गर्दै यो वर्ष हाम्रो कार्यक्रम नै डिजिटल प्रवर्धन गर्नेछ पर्यटन पूर्वाधारहरूको र समग्र पर्यटन विविधीकरणको चाहिँ समग्रमा चाहिँ डिजिटल चाहिँ प्लेटफर्महरू बनाएर डिजिटल प्लेटफर्म थ्रु यसलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हाम्रो बागमती प्रदेशका टुरिस्ट डेस्टिनेसनहरूको प्रचार प्रसार गर्ने हाम्रो अर्को महत्त्वपूर्ण चाहिँ क्रियाकलाप छ। त्यो पनि हामी गरिरहेका छौँ। हामीले गत वर्ष 10वटा जिल्लाको ट्राभल बुकहरू जारी गऱ्यौँ र 10वटै जिल्लाका ट्राभल डेस्टिनेसनहरूको चाहिँ हामीले आइडेन्टिफाई गरेर त्यसको व्यापक रूपमा चाहिँ प्रचार प्रसार पनि गरिरहेका छौँ। हाम्रो सूचना केन्द्र छ, सूचना केन्द्र मार्फत हामीले चाहिँ हाम्रा पर्यटकहरूलाई एउटा सहजीकरण गरिरहेका छौँ। उहाँहरू जाने डेस्टिनेसनहरूको बारेमा उहाँलाई जानकारी गराउने, त्यहाँको चाहिँ हावापानी, त्यहाँको चाहिँ त्यहाँसम्म पुग्ने दूरी, त्यहाँ बासको लागि आवश्यक हुने चाहिँ सबै खाले चाहिँ होटल रिसोर्टहरूको अभाइबिलिटीको बारेमा हामीले उहाँलाई जानकारी गराउनका लागि हाम्रो सूचना केन्द्रले निरन्तर काम गरिरहेको छ।